कान्तिपुर डायरीका साथमा म तारा। सरकारले भूकम्प पीड़ितको राहत रकममा वृद्धि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको बैठकबाट आज देशवासीका नाममा सम्बोधन गर्दै पीड़ितलाई दिने भनिएको अनुदान र ऋण रकम बढाउने घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीको घोषणा अनुसार पीड़ितले अब अनुदान र ऋण गरी 8 लाख रुपैयाँसम्म प्राप्त गर्नेछन्। गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि पहिलो पटक जनताका नाममा सम्बोधन गर्ने क्रममा दाहालले भूकम्पपछिको पुनर्निर्माण र नवनिर्माण, संविधानको कार्यान्वयन, सुशासन, पूर्वाधार विकास र आर्थिक समृद्धि आफ्नो मुख्य प्राथमिकता भएको उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रमको झल्को आउने गरी सम्बोधन गरेका प्रधानमन्त्री दाहालले सरकारी योजनाको फेरिस्त समेत पेश गर्नुभयो। आन्तरिक एकतालाई बलियो नबनाएसम्म राष्ट्रिय एकता मजबुत नहुने भन्दै उहाँले प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै मधेसी मोर्चा सहित आन्दोलनरत दलहरूसँग छलफलको क्रम तीव्र बनाएको बताउनुभयो। संविधान संशोधन मार्फत आन्दोलनरत दलको माग सम्बोधन गर्दै आगामी वर्षको माघ पहिलो साताभित्रै तिनै तहको निर्वाचन गर्ने दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहालले भारत र चीनसँगको सम्बन्ध सुमधुर बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। दक्षिणी छिमेकीसँग बिग्रिएको सम्बन्ध विशेष दूतका रूपमा प्रधानमन्त्रीले गरेको भ्रमणपछि सुमधुर बनेको उहाँले दावी गर्नुभयो। राजनीतिक क्रान्ति अब लगभग पूरा भइसकेको दावी गर्दै प्रधानमन्त्री दाहालले अब समृद्धिका लागि पसिना बगाउनु पर्ने उल्लेख गर्नुभयो। सरकारले लवदेव अवस्थीको अध्यक्षतामा भाषा आयोग गठन गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले अवस्थीको अध्यक्षतामा आयोग गठन गरेको हो। आयोगमा रहने सदस्यको नाम भने तय भइ नसकेको सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। संविधानको धारा 287मा संविधान प्रारम्भ भएको मितिले एक वर्षभित्र प्रदेशहरूको प्रतिनिधित्व हुने गरी भाषा आयोग गठन गर्ने व्यवस्था छ। आयोगको पदावधि गठन भएको मितिले 6 वर्षको हुनेछ। भाषा आयोगले सरकारी कामकाजको भाषाको मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी सरकारलाई 5 वर्षभित्र भाषाको सिफारिस गर्नुपर्नेछ। यस्तै मन्त्री परिषदको बैठकले दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा आयोजना हुने असंलग्न मुलुकको 17औं शिखर सम्मेलनमा उपराष्ट्रपति नन्दबहादुर पुनको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने निर्णय समेत गरेको छ। सर्वोच्च अदालतले संघीय प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा हुन नसक्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले संविधानमा उल्लेख भए अनुसार समयमा निर्वाचन गराउन अग्राधिकारको आदेश समेत दिएको छ। अधिवक्ता चन्द्रकान्त गेवाली, विमल गेवाली, लीलाधर उपाध्याय र शशि कार्कीले दायर गर्नुभएको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले निर्वाचन मिति घोषणामा भएको ढिलाइलाई लिएर कारण देखाउ आदेश दिएको हो। सर्वोच्चले लिखित रूपमा सरकारले निर्वाचनका विषयमा गरेको कार्य पनि पेश गर्न भनेको छ। रिटमा सरकारले निर्वाचनका लागि हालसम्म कुनै तयारी नगरेको भन्दै संविधान बमोजिम निर्वाचन गराउन परमादेशको माग गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदको विकास समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको काम तत्काल अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले सबै आफ्नै लगानीमा नभए ऋण तथा सहायता लिएर पनि काम अघि बढाउन निर्देशन दिएको हो। बैठकले आफ्नै श्रम, सिप, स्रोत साधन, कुशलता र सामर्थ्यको प्रयोग गर्नुका साथ आवश्यक परे वैदेशिक सहायता लिएर भए पनि प्रस्तावित महत्वपूर्ण आयोजना अघि बढाउन निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। म्याग्दीको बेग गाविस स्थित बेगखोलाका बाढी पीड़ित 8 जना बालबालिका शैक्षिक सामग्री र पोसाकको अभावमा विद्यालय जानबाट वञ्चित भएका छन्। कालिका निम्न माध्यमिक विद्यालय तिप्लाङमा अध्ययनरत बाढी पीड़ित बालबालिका शैक्षिक सामग्री नहुँदा विद्यालय जानबाट वञ्चित भएका हुन्। विद्यालय जान शैक्षिक सामग्री हालसम्म कुनै पनि निकायले उपलब्ध नगराएको पीड़ित बालबालिकाले गुनासो गरेका छन्। जिल्ला शिक्षा कार्यालयले पीड़ित बालबालिकालाई शैक्षिक सामग्री जुटाउन विभिन्न निकाय र संस्थासँग समन्वय भइरहेको जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।